अध्यक्ष है।
हजुर, म 12 नाम्पिङ जिपियूबाट छु है।
हजुर।
र सिक्किममा जम्मा 199वटा जिपियू हुन्छ, त्यसमध्ये म हाम्रो तिमी नाम्पिङ क्षेत्रको तपाईँको म 12 नाम्पिङ जिपियूबाट पर्छु र उहाँहरू सम्पूर्णहरू हाम्रो जिपियूकै भित्रको उहाँहरू पर्नुहुन्छ। र यसरी हाम्रो चाहिँ एक्चुअलीमा यहाँ आउनुको खास कारण चाहिँ के थियो भने, त्यही भएर यहाँ आउँदाखेरि मौका पनि छ, एउटा दस्तुर पनि छ भने जस्तो हाम्रो मेयर साहबलाई पनि हामी सानो भेटिराखौँ भन्ने हिसाबले हामी यहाँ माथि अफिसमा हामी पुगेको थियौँ। बिहान मैले सम्पर्क पनि गरेको थिएँ र बिहान म उहाँसँग सम्पर्क हुँदा चाहिँ 11 बजीतिर भेटौँ भन्ने कुरा भएको थियो र उहाँको अफिसमा पनि पुगेको थियौँ र उहाँ अहिले श्रमदानमा बिजी हुनुहुँदो रहेछ र हामी यहाँ नै श्रमदानमा एकछिन उहाँलाई भेटिराखौँ भन्ने हेतुले हामी एकछिन निस्केको छौँ, किनभने घरिघरि हामी आउनु पाउँदैनौँ। त्यसले गर्दाखेरि आज हामी सम्पूर्ण टोली र हामी सम्पूर्ण सिक्किमेलीको तर्फबाट उहाँलाई पनि हामी शुभकामना दिनेछौँ। जुन पाराले उहाँले एउटा उदाहरणीय एउटा काम गरिरहेको छ है, सारा विश्वमा नै उहाँ एउटा चर्चित हुनुहुन्छ र हाम्रो आउने भावी पिँढीको लागि एउटा रोल मोडल हामीले देखेका छौँ है। त्यसले नै प्रभावित भएर आज हामी यो ठाउँमा आज हामी आएको छौँ है। र उहाँसँग हामीले सानो एकछिन भेटघाट गरौँ र उहाँसँग पनि हामी संवाद गरौँ भन्ने हिसाबले आज हामी यो अहिले जुन श्रमदान भइरहेछ हामी यहीँ नै खोज्दै खोज्दै हामी यहाँ आइपुगेका छौँ।
त्यो थुङ्गो छ नि, त्यो थुङ्गोबाट निकाल्दा हुन्छ नि, त्यो थुङ्गोबाट निकाल्दा हुन्छ नि त। थुङ्गो छ नि, त्यो थुङ्गोले त यताउता बिगार्छ भनेदेखि पल्लोपट्टिको के अरे, पल्लोपट्टिको भित्ता पनि हान्छ, यताको पनि हान्छ कि त्यो थुङ्गो भयो।
दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म श्रमदानमा आएको छु। श्रमदानमा सयौं सङ्ख्यामा श्रमदाताहरू यसरी काम गरिराख्नु भएको छ। सबैजना मिल्यो भने पक्कै पनि देश बन्ने रहेछ भन्ने कुराहरू उदाहरणीय काम भइरहेको छ यहाँ। र आज अरू दिनमा भन्दा बेग्लै श्रमदान चलिरहेको छ। यो श्रमदान शनिबार हुन्थ्यो भने आज बुधबार बिहानै श्रमदान भइरहेको छ। सदाझै आज पनि यो धनकुटे रोडमा सडकको पुल भत्किनु लागेको थियो र यो पुल बनाउनको लागि श्रमदाताहरू एकजुट भएर मेयर हर्क साम्पाङको नेतृत्वमा काम गरिरहेको छ, भइरहेको छ। यसरी अरू दिनमा यसरी काम भइरहेको छ आज यो धरानको धनकुटे रोड। यहाँ हजारौँ सवार गर्नुहुन्छ मानिसहरू, गाडीहरू पूर्व पश्चिम जोडिने सडक रहेको छ यो। यहाँको ठ्याक्कै धरान 8 र धरान 19 को बिच खहरे खोला रहेको छ। यो खहरे खोलामा पुल भत्किनु लागेको थियो र यो पुललाई बचाउनको लागि श्रमदाताहरू सम्पूर्ण लागि पर्नु भएको छ यहाँ।
दाइ के अरे यहाँको लिएको ढुङ्गा सबै सक्यो? पुग्दैन? 10 ट्र्याक्टर। ल।
लु आमा, कतिको सजिलो छ ढुङ्गा बोक्नु?
ए सजिलै छ भाइ।
सजिलो छ है, आनन्द छ।
किर्न आएको खारे खोला यहाँ पोगाएर लगेर बर्खामा।
हजुर।
अनि यो बनाउनलाई आउनुभयो?
भत्काएर। हजुर,
ओहो, कति बेलादेखि काम गर्दै हुनुहुन्छ?
अघि 2-3 घन्टा भइसक्यो।
बिहानदेखि नै? बिहानदेखि नै?
बिहानदेखि।
आहा, ल
अब छुट्टी हुने टाइम पो भयो।
हजुर हजुर, ल यसरी काम गरिराख्नु भएको छ हाम्रो आमाहरू, चेलीबेटीहरू।
त्यही भएर कहानी लामो भयो।
यहाँनिर मेयर हर्क साम्पाङ खुकुरी भिरिराख्नु भएको छ भने जालीभित्र देखिन्छ मेयर हर्क साम्पाङलाई। आज भएको काम यो यहाँनिर धरान 8का वडा अध्यक्षज्यू निलो ड्रेसमा हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ उहाँ श्रमदान गर्न पाउँदा आफ्नो वार्डमा। वडा अध्यक्षज्यू पनि बिहानै आइसक्नु भएको छ। मेयर हर्क साम्पाङको शैलीमा काम गरिराख्नु भएको छ। यस श्रमदानबाट उठाइएको वाल न त सरकारी बजेट न केही यो।
शङ्करले मात्रै झार्नु, अरूले नझार्नु। ल शङ्करले मात्रै झार्नु। ल यो दुईटा निकाल्नु पहिला, अरू उताको ढुङ्गा मगाउँ है, अब सकिएको। अब यो दुई चारवटा जाली हो, त्यति हो। अब एकछिनमा, अब एकछिन के अरे चन्द्र दाइ तपाईँ होइन, शङ्करलाई मात्रै मैले भनेको छु, शङ्करलाई मात्रै। एकछिन, अब एकछिन है। ल एकदम फोर्सफुल्ली माटोमा मात्रै है, यता भाइ यता माटोमा मात्रै है, शङ्करले मात्रै फाल्छ है, अरूले फाल्दैन है। ल ल अब एकछिन, अब दुईटा एकछिन, अब एकछिन, अब एकछिन, दुईटा। ल टिपौँ है, टिपौँ। अरूले सानो सानो ढुङ्गा छ भने यता ल्याउँदै गर्नु। ल ल फेरि बिस्तारै, त्यो त आउँदैन नि त, आउँछ सक्छौ। ल ल एउटा हो, अब अर्को अब एउटा बिस्तारै रेस्ट गर्दै गर। ल अब एकछिन है, ल अब एकछिन, अब रेस्ट गर, अब रेस्ट गर। एकछिन बिचमा मैले के भने, अब मैले एकछिनमा अब फाल्नु भनेको थिएँ, त्यो फाल्नु। ल तिनजना ल यो गरौँ कहाँ गरौँ त, के अरे यो एउटा जाली यहाँ फालौँ, एकछिन पिसाउ ल, एउटा जाली फालौँ यहाँ लाउँ एउटा। धेरै ऊ नहुनु है, ढुङ्गा फाल्नेमा चाहिँ मेरो मात्रै निर्देशन पर्दैन। अरू ढुङ्गा सक्यो त्यहाँ, त्यहाँ माथिको ढुङ्गा सक्यो बाटोमा, ढुङ्गा सक्यो भने यताबाट तान्नु है।
यो खोल्सीमा यसरी काम भइरहेको छ। ढुङ्गा माथिबाट, पुल माथिबाट झाने काम भइरहेको छ। यहाँनिर मेयर हर्क साम्पाङ
ढुङ्गाहरू छ कि छैन? मसिनो ढुङ्गा छ, मसिनो ढुङ्गा ल्याउनु न, मसिनो काम हुन्छ नि, मसिनो मसिनो काम हुन्छ नि।
यसरी काम भइरहेको छ यहाँ।
त्यो थुङ्गो छ नि, त्यो थुङ्गोबाट निकाल्दा हुन्छ नि, त्यो थुङ्गोबाट निकाल्दा हुन्छ नि त। थुङ्गो छ नि, त्यो थुङ्गोले त यताउता बिगार्छ मात्रै के, पल्लोपट्टिको के अरे, पल्लोपट्टिको भित्ता पनि हान्छ, यताको पनि हान्छ कि, त्यो थुङ्गो भत्काउनु न सक्नुहुन्छ भने।
त्यही त झम्पलले काट्दा पो हुन्छ, केटा बुद्धि लाउनु त।
हाम्रो त कहाँ छ योहरू बाँध्ने?
ओ
होइन उता छ यो हुकहरू,
रक्षा किराँती,
हुक खै हो अरू उता हुक दिउँ न त्यो
ए उता रहेछ त, उता पिलरमा।
ल दाजु कसले बुझ्यो भाइ नै हो, मेरो भाइ जस्तो हो।
ए मलाई त आउँदैन हौ यो।
अर्को
ल सिकाउनु सिकाउनु रक्षा किराँतीलाई भने।
त्यहाँ माथि पूजा बहिनी, पूजा बहिनी यस्तो छ, यस्तो त्यहाँ
हो हो,
त्यो बान्ने ऊ भयो भने त्यो लेसिङ तारले बान्दा पनि हुन्छ है, दोहोरो तेह्र गराएर। माथि सकियो काम, सकियो। कति बजी सकिन्छ हौ? छिटो गर्नु पऱ्यो। त्यहाँ सकेर त्यहाँको मान्छे यता ल्याउनु पऱ्यो भने छिटो गरौँ है, नबिसाइरहँ है।
यहाँ छ यता
काम चलेको यसो यसो गरिराख्नु, यसो यसो गरिराख्नु, जिउ खेलाइहाल्छ। यसो यसो गरिराख्नु। लु त्यो छोरा मान्छेहरू माथि गएर नदिएर त्यहाँ सबैजना यसो आउनु त, यो तलको ढुङ्गा ल्याउँ अलिक। लु लु लु, ए त्यहाँ पनि छ। त्यो उत्रेको मान्छे चाहिँ यता आउनु न तल। त्यहाँ माथि पनि छ ढुङ्गा, घनले फुटाउनु, घनले सानो सानो ल्याउँ।
खै त पूजा बहिनी खै छ छ।
हामीले घन ल्याएको छ कि छैन? घन ल्याएको छ भने घनले फुटाउनु न रोडमा, अनि ल्याउँ।
काम त निरन्तर चलाएको छ होइन, मारामार धुमधडाका चलिरहेको छ। हजुर आज हामी 7 बजीदेखि 11 बजीसम्मको हो होइन, तर कति 11 बज्दैन हामी यो चाहिँ सक्छ। आजको चाहिँ सकेर मात्रै ब्रेक गर्ने हो। माथिसम्म यो सकिहाल्यो, लास्ट ग्याबिन जालियो, अब यो टेन्ट हाल्छ, त्यसो फिनिस भइहाल्यो। अब एक घन्टामा काम खतम खतम। यो भोटे पुलको यो सन्तोष पूजा बहिनी एउटा त त्यो हुक पठाइदिनु हौ।
मेयर हर्क साम्पाङको काम गर्ने शैली यस्तो छ। तपाईँ हामी सबैले निहाल्न सकिन्छ कि मेयर हर्क साम्पाङको काम गर्ने शैली कस्तो रहेछ त भन्ने कुराहरू यहाँ देख्न सकिन्छ। ए।
आएको छैन? त्यहाँ को छ हाम्रो अगुवाई गर्ने टिम माथि को छ? दिनेशजी, दिनेशजी हजुर होइन छैन। को छ यहाँ? को छ त्यहाँ अगुवाई के अरे अगुवा? ए दत्त दाई, दत्त दाई खोइ खोइ ऊ ढुङ्गा आउँदैछ, कति बजी आइपुग्छ? तपाईँ यता घुमेर आउनु त दाई, दत्त दाई तपाईँ यता घुमेर यता यहाँ आउनु त होला। त्यही त तपाईँ यहाँ घुमेर आउनु, ढुङ्गा त आफै ल्याउने होला नि त उसले। तपाईँ यहाँ आउनु, छिटो आउनु पर्यो, ढुङ्गा आउनु पर्यो।
आज बिहानबाट काम सुरु भएको अझै पनि निरन्तर रूपमा चलिरहेको छ। यहाँ ढुङ्गा टिप्ने काम भइरहेको छ यो खोलामा। यो खोलाबाट तल बगाएको ढुङ्गाहरू यहाँ जाली लाउने काम भइरहेको छ। निकै माथि पुगिसकेको छ यो आजको काम।
नाम्पिङ जिपीबाट र सम्पूर्ण हाम्रो साथीभाइहरू हुनुहुन्छ। र यसरी हाम्रो चाहिँ एक्चुअलीमा यहाँ आउनुको खास कारण चाहिँ के थियो भने अहिले हालैमा लाते भकुन्डो प्रतियोगिता भ्याटनको भइरहेछ, जो राजा रानीमा भइरहेको छ। अनि त्यसमा हामी सिक्किमलाई पनि आमन्त्रित गरिएको थियो र त्यसको लागि हाम्रो सिक्किमको हाम्रो टिमै हाम्रो भ्याटन टिमहरू आएको छौँ र त्यसमा हामी चारजना चाहिँ हिजो हामी यता धरानमै हामी बसेको थियौँ। र हामी यहाँ आउँदाखेरि चाहिँ हामीले अब अगाडिबाट नै सामाजिक सञ्जाल मार्फत र यहाँको जुन पाराले धरानको जुन प्रगति भइरहेको छ, जुन मेयर साहबले जुन कामहरू गरिरहेको छ, हामी सामाजिक सञ्जालबाट हामीले देखिरहेको छौँ होइन। अनि त्यही भएर यहाँ आउँदाखेरि मौका पनि छ, एउटा दस्तुर पनि छ भने जस्तो हाम्रो मेयर साहबलाई पनि हामी सानो भेटिराखौँ भन्ने हिसाबले हामी यहाँ माथि अफिसमा हामी पुगेको थियौँ। बिहान मैले सम्पर्क पनि गरेको थिएँ र बिहान म उहाँसँग सम्पर्क हुँदा चाहिँ 11 बजीतिर भेटौँ भन्ने कुरा भएको थियो र उहाँको अफिसमा पनि पुगेको थियौँ र उहाँ अहिले श्रमदानमा बिजी हुनुहुँदो रहेछ र हामी यहाँ नै श्रमदानमा एकछिन उहाँलाई भेटिराखौँ भन्ने हेतुले हामी एकछिन निस्केको छौँ, किनभने घरिघरि हामी आउनु पाउँदैनौँ। त्यसले गर्दाखेरि आज हामी सम्पूर्ण टोली र हामी सम्पूर्ण सिक्किमेलीको तर्फबाट उहाँलाई पनि हामी शुभकामना दिनेछौँ। जुन पाराले उहाँले एउटा उदाहरणीय एउटा काम गरिरहेको छ है, अब सारा विश्वमा नै उहाँ एउटा चर्चित हुनुहुन्छ र हाम्रो आउने भावी पिँढीको लागि पनि एउटा रोल मोडल हामीले देखेका छौँ है। त्यसले नै प्रभावित भएर आज हामी यो ठाउँमा आज हामी आएको छौँ है। र उहाँसँग हामीले सानो एकछिन भेटघाट गरौँ र उहाँसँग पनि हामी संवाद गरौँ भन्ने हिसाबले आज हामी यो अहिले जुन श्रमदान भइरहेछ हामी यहीँ नै खोज्दै खोज्दै हामी यहाँ आइपुगेका छौँ।
जस्तो अब सामाजिक सञ्जालमा देखिरहनु भएको र अहिले यहाँ प्रत्यक्ष देखेकोमा कति अन्तर अथवा महसुस कस्तो भइरहेछ तपाईँलाई?
महसुस मलाई कस्तो लागेको छैन। अब हुन त सामाजिक सञ्जालमा हामीले धेरै आजकल सामाजिक सञ्जाल भनेको के हो भने एउटा दर्पण हो, जे भए पनि अगाडि ल्याइदिन। आज तपाईँहरू यहाँबाट हेर्नुहोस्, तपाईँहरूले कभर गरिराख्नु भएको छ र हामी यहाँ किन आएको थियौँ भन्ने तपाईँहरूले प्रत्यक्ष रूपले तपाईँहरूले दर्शकहरूसम्म पुर्याउन सक्नु भइरहेको छ, सारा संसारमा पुगिरहेको छ नि। त्यसरी नै उहाँले जुन पाराले यो एउटा उदाहरणीय एउटा काम गरिरहेको छ र नयाँ एउटा उहाँले एउटा ऐतिहासिक कामहरू गरेर लैजानु भएको छ है, एउटा ऊर्जास्रोत एउटा कामहरू गरिरहनु भएको छ। त्यसरी नै आज यहाँ हामीलाई या त यथार्थमा पनि यो कामहरू भइरहेको छ र आज हामी यहाँ आएर यो अवलोकन गर्नु पाउँदाखेरि हामीले अति नै हामी खुसी छौँ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। ल
हजुर, मेयर साहब। पञ्चायत अध्यक्ष हजुर।
अध्यक्ष हजुर, म 12 नाम्पिङ जिपियूबाट छु है र सिक्किममा जम्मा 199वटा जिपियू हुन्छ। त्यसमध्ये म हाम्रो तिमी नाम्पिङ क्षेत्रको तपाईँको म 12 नाम्पिङ जिपियूबाट पर्छु र उहाँहरू सम्पूर्णहरू हाम्रो जिपियूकै भित्रको उहाँहरू पनि पर्नुहुन्छ। र यसरी अन्य हामी बर्मेक नाम्पिङ भ्याट्रन भनेर खोलिएको छ र त्यसको पनि तपाईँहरूलाई सानो जानकारी दिन चाहन्छु। त्यो भ्याट्रन चाहिँ किन हामीले खोलेको भने जति पनि पुरानो खेलाडीहरू थियो, त्यो खेलाडीहरू जति पनि थियो आजको दिनमा किन आजकल के भएको छ भने नानीहरू जुन नै कुलततिर फसिँदै जाँदैछ र इन्डोर गेममा मोबाइलको गेमतिर मात्रै सबै नानीहरू प्रभावित भइरहेछ। त्यसले गर्दाखेरि नानीहरूलाई पनि हामी बाहिरी मैदानमा ल्याउनुपर्छ भन्ने हेतुले यो भ्याट्रन जुन एउटा टिम हामीले एउटा तयार बनाएको छ र त्यसको मूल उद्देश्य चाहिँ त्यही छ। र यता नेपालमा पनि धेरै टुर्नामेन्टहरू गोल्ड कपहरू हुन्छ र योभन्दा अघि हालैमा मात्रै श्री अन्तुमा अति नै राम्रो खेल भएको थियो र हाम्रो सिक्किम टिमले एकदमै राम्रो प्रदर्शन गरेको थियो बर्मेक नाम्पिङ भ्याट्रनले। र यसरी लास्ट इयर पनि राजा रानीमा आएर फाइनल पुगेर फाइनल चाहिँ हामीले जित्न सकेनौँ, तर यो पालि हामी जमर्को कसेर आएका छौँ। अस्तिको पालिभन्दा अझै राम्रो हामी प्रदर्शन गरेर राम्रो हामीले यसपालि खेल देखाउन सक्छौँ होला भन्ने हेतुले यसपालि फेरि आएका छौँ है। र यो हाम्रो सुनौलो मौका हो, मैले अघि भनिहालेँ, यो धरानमा आउनु र यो यति राम्रो सुन्दर ठाउँ हामीले सुनेको थियौँ, यति साफसफाइमा यस्तो राम्रो छ अरे भने हामीले हिजोदेखि अवलोकन गरिरहेको छौँ। यो बजारलाई धेरै साफसफाइहरू हामीले देखेका छौँ। हामीले पनि यहाँबाट धेरै कुराहरू सिकेर फर्किँदैछौँ र मेरो जिपियूमा पनि मेरो जोडिक्सनमा पर्नेमा पनि यहाँबाट पनि धेरै कुराहरू सिकेर जाँदैछौँ। त्यो चिजहरू हामीले अवश्य नै त्यो चिजलाई पनि हामी यथार्थमा या त तपाईँको यथार्थमा हामी ल्याउने हामी पनि कोसिस गर्नेछौँ है। त्यसलाई त्यो प्रकारले हामीले हेरेका छौँ है। र आज यहाँ आइपुग्दा यसरी उहाँ सबै सम्पूर्णले श्रमदान गरिरहेछ। हामी पनि आज यहाँ एक दुईवटा केही त सहयोग गरेर जानुपर्ने, तर हामी अर्कै हिसाबले हामी आएको थियौँ, तर उहाँलाई सानो भेटघाट गरेर मात्रै जाने हामीले विचार गरेका थियौँ।
अहिले भेट्नु भएको छैन?
भेटेका छैनौँ अहिले।
यहाँ कसलाई मेयर साहब त्यहाँ हुनुहुन्छ।
ल दामी भएछ, दामी भएछ ल।
राम्रो गरी त्यसरी बाँध्ने, राम्रो गरी मुलो टाएर बाँध्ने, हेरेर आकर्षण हिसाबले होइन।